सबैजनालाई नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो फेरि अर्को मुकबाङको भिडियोमा। आज चाहिँ हामीले साँझको खाना खान लागेको। हाम्रो चाहिँ आज यो भात छ, अनि यो आलु चिप्स के अरे आलु तारेको तेलमा, अनि यो मासु फ्राई गरेको, यो काँक्रा, यो चाहिँ टमाटरको अचार, अनि यहाँ पापड, अनि हाम्रो दाल छ। हाम्रो चाहिँ यो आज साँझको खाना हो। हजुरहरू आरामै हुनुहुन्छ होला सबैजना। अब हामी खान्छौँ। कस्तो रुगा लाग्छ क्या मलाई त यहाँ। Thank you. हामी खायौँ अब। मासु त्यहाँबाट तान्दै खाने, कति हल्लेको थाहा छैन। मिठो रहेछ दाल नि, धनियाँ मासु रोस्ट गरेको।
एउटा हाल्दैन क्या खानुलाई पहिला हाल्दैन, देखाएर आफै खाने त पहिला।
अबे। यो चाहिँ फ्राई गरेको क्या, ल हड्डी पो देखिन्छ। ए यता मासु, ए टमाटरको अचार छ त्यहाँ। काँक्रा चाहिँ आलु खानु नि त, हातले हाल्दै बुढाबुढी के होला। टमाटरको अचार मिठो हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हेर्नुहोस् है, मनपर्छ भने मनपर्छ भनिदिनु होला, मन पर्दैन भने पनि पर्दैन भन्नु होला। अनि मिठो छ किन खाना? मिठो ठगेर भनेको के, साँच्चीकै भनेको के, साँच्चीकै भनेको?
मिठो भएर त खाँदैछु।
चटनीमा डुब्दै खानु मिठो।
के लाग्यो?
दाल हालिदिन्छ भयो। कस्तो भात पनि अड्किन्छ घाँटीमा है, पानी खानै पर्ने त्यस्तो बानी भएर होला नि पानी खाने होइन। मेरो हात यस्तो भएर खाइरहेको छु मैले, हात यस्तो खान्छु त मैले त। खानु है मासु,
मासु।
पापा खानु न त। अचार मासु काँक्रा, अचार मासु काँक्रा। रुखला है। खानु काँक्रा एउटा
भयो, चिसो हुन्छ।
अचार मासु चाहिँ एउटा भयो मलाई। बङ्गुरको मासुसँग मिठो हुन्छ नि, त्यो गरेको क्या,
बार्बिक्यू।
बार्बिक्यू गरेको अचारसँग खानु। बार्बिक्यू चाहिँ हामी कोलपुर गएपछि गर्ने मामा घर। धेरै मासु खाने। यो त फ्राई गरेपछि त हड्डी पनि मिठो हुन्छ नि, हड्डी पनि मिठो हुन्छ त।
केएफसीको जस्तै हुन्छ।
ए होइन के, मासुको हड्डी, मेरो भागको हड्डी भनेको, मेरो भागको। भयो, अगाउनु भयो कि अझै खाने भात?
धेरै खानुहुन्न बेलुका।
कहिले अन्त फेरि जहिले जुठो हेर्ने र अड्काएको हुन्छ हेर्ने हेर्ने। Thank you so much for watching. हजुरहरूले हामीलाई धेरै माया गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो भिडियोलाई पनि कस्तो लाग्यो हजुरहरूले भनिदिनु होला कमेन्ट गरेर। र हामी फेरि अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ हजुरहरूसँग। Bye bye.